नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। असार 8 गतेदेखि उपत्यकामा निषेधाज्ञा खुकुलो हुने, ट्याक्सी र निजी सवारी साधन जोर बिजोर अनुसार चल्ने, पसलहरू बार अनुसार खोल्न पाइने। कंग्रेसलाई पुरानो साखमा फर्काउन सभापतिमा उम्मेदवारी दिने आफूपक्षीय केन्द्रीय सदस्यहरूसँग देउवाको दावी, राजनैतिक अवस्था तरल रहेको तर्क, विमलेन्द्र निधिसँग फेरि संवाद गर्न देउवालाई सुझाव। आन्तरिक उडान खुलाउने विषय अन्यलमयी, अब बन्द गर्नुपर्ने कारण नै नभएको व्यवसायीको तर्क, खोल्ने मनसाय भए पनि निर्णय आफ्नो हातमा नभएको पर्यटन मन्त्रीको प्रतिक्रिया। इरानको 13औं राष्ट्रपतिमा 62% मतसहित इब्राहिम राइसी निर्वाचित। राष्ट्रपतिमा राइसी निर्वाचित हुनु विश्वलाई खतरा भएको इजरायलको चेतावनी, अहिलेसम्मकै कट्टरपन्थी राष्ट्रपति भएको तर्क। र जारी युरोकप फुटबल अन्तर्गत आजदेखि समूह चरणका अन्तिम खेल सुरु हुँदै पहिलो खेलमा इटाली वेल्ससँग र दोस्रो खेलमा स्विजरल्यान्ड टर्कीसँग भिड्दै। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा असार 8 गतेदेखि निषेधाज्ञा खुकुलो हुने भएको छ। आइतबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जारी निषेधाज्ञालाई केही खुकुलो पार्दै एक हप्ता लम्ब्याउने निर्णय गरेको हो। ट्याक्सी सहितका निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा चल्न दिइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। जोर नम्बरका सवारी जोर गते र बिजोर नम्बरका सवारी बिजोर गते चल्न दिइनेछ। यस्तै पसलहरू बार अनुसार चलाउने निर्णय गरिएको छ। पराजुलीका अनुसार आइतबार, मंगलबार र बिहिबार 11 देखि 4 बजेसम्म सुन, भाँडाकुँडा, अटोमोबाइल्स, विद्युतीय सामग्री खोल्न दिइनेछ। यसैगरी सोमबार, बुधबार र शुक्रबार 11 बजेदेखि 4 बजेसम्म सपिङ मल, खेलकुद सामग्री, कपडा, जुत्ता, साडी, कस्मेटिक्स, फेन्सी र टेलरिङ पसल खोल्न दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिए।
का पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिलेभन्दा। र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध, तरकारी, माछा मासु, फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनेटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा, भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भएको छ आइतबार, मङ्गलबार र बिहिबार।
यसैगरी निर्माणजन्य सामग्रीका पसलहरू हरेक दिन बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म खोल्न दिइनेछ। खाद्यान्न, दुध, किताब, फलफूल र माछा मासुका पसलहरू बिहान 11 बजेसम्म खोल्न दिइनेछ। रेस्टुरेन्ट, होटलहरूले भने टेक अवे र होम डेलिभरी गर्न पाउनेछन्। बाढी पहिरो प्रभावित क्षेत्र सिन्धुपाल्चोकको मेलम्चीमा पानीजन्य रोगको संक्रमण देखिन थालेको छ। बाढी पहिरोबाट विस्थापित भएका मेलम्चीमा एकै परिवारका 5 जनामा झाडा पखलाको समस्या देखिएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख दुर्गा दत्त चापागाईले बताए। उपचारपछि हाल उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको उनले जानकारी दिए। उनीहरू मेलम्चीको इन्द्रेश्वरी माध्यमिक विद्यालयमा स्थापना गरिएको शिविरमा बसेका थिए। झाडापखला बाहेक अहिलेसम्म अन्य स्वास्थ्य समस्या नदेखिएको उनले बताए। उनले भने एकै परिवारका 5 जनामा झाडापखला देखिएको थियो, तर औषधिपछि उहाँहरूको अवस्था अहिले ठिक छ। यो बाहेक सिन्धुपाल्चोकमा अहिलेसम्म अन्य स्वास्थ्य समस्या देखिएको छैन। झाडापखलाको समस्या देखिएपछि ती क्षेत्रमा हाल पानी परीक्षण गर्ने तयारी भएको छ। जिल्लामा रहेको पानी परीक्षण गर्ने मेसिन काम नलाग्ने भएकाले हाल मेसिन खरिद गरी टोलीलाई मेलम्ची पठाइएको छ। बाढीपछि मेलम्चीमा करिब 600 र हेलम्बुमा करिब 500 जना विस्थापित भएको कार्यालयले जनाएको छ। शिविरमा हाल आवश्यक पर्ने विभिन्न औषधि र स्वास्थ्य कर्मीहरू खटाइएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 51 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8726 पुगेको छ। यस्तै सोही अवधिमा 2442 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6677 जनाको RT-PCR परीक्षण गर्दा 1421 जनामा संक्रमण देखिएको हो। 4249 जनाको एन्टिजेन परीक्षण गर्दा 1021 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँ उपत्यकामा 548 कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 450, भक्तपुरमा 25 र ललितपुरका 53 जना छन्। यसैगरी 3456 जना संक्रमित कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमण भई निको हुनेको संख्या 5,56,798 पुगेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको साख पुरानो अवस्थामा ल्याउन आफू फेरि सभापतिमा उठ्न लागेको बताएका छन्। राजनीतिक अवस्था तरल रहेकाले पार्टीको नेतृत्वमा पुनः आफू आउनुपर्ने उनको दावी थियो। आफूपक्षीय बागमती प्रदेशका केन्द्रीय नेताहरूलाई डाकेर देउवाले 14औं महाधिवेशनमा सहयोगको आग्रह गरे। विगतमा सरकारमा रहँदा अरू दललाई सहमतिमा लिएर अघि बढ्न सकेको उदाहरण देखाउँदै देउवाले सबैलाई मिलाउने क्षमता आफूमा भएको सुनाएका थिए। संसदीय अवस्था हेर्दा पार्टी कमजोर देखिएको छ, संगठनमा भने हामी बलियो छौं। देउवाले छलफलमा राखेको विचारबारे सहभागी एक नेताले भने दुई कम्युनिस्ट एक भएकाले थोरै मतले हामीले धेरै ठाउँमा हारेका छौं। दुई पार्टी एक नभएको भए हामी नै ठूलो दल हुने थियौं। देशमा प्रणाली फेर्न र संकटबाट पार लगाउन कंग्रेसको निर्णायक भूमिका रहेको स्मरण गर्दै देउवाले त्यो भूमिका आफ्नो नेतृत्वमा सम्भव हुने बताएका थिए। राष्ट्रिय एकता कायम गर्न पार्टीका अन्य नेताभन्दा म सक्षम छु, देउवाले छलफलमा राखेको विषय सहभागी नेताले बताए। उम्मेद्वारीको औपचारिक घोषणा गर्ने मनस्थिति बनाएका देउवाले अन्य नेताको राय लिएका थिए। सातवटै प्रदेशका आफू निकट नेताहरूसँग छलफल गर्ने क्रममा देउवाले बागमती प्रदेशका नेताहरूलाई आइतबार निवासमा डाकेका हुन्। उनले प्रदेश 1 र 2 का नेताहरूसँग शनिबार छलफल गरेका थिए। सभापति देउवालाई केन्द्रीय सदस्यहरूले उपसभापति विमलेन्द्र निधिसँग छलफल गर्न सुझाव दिएका छन्। 14औं महाधिवेशनमा निधिले पनि सभापतिको उम्मेद्वारी दिने बताएपछि केन्द्रीय सदस्यहरूले उनीसँग थप सल्लाह गर्न देउवालाई सुझाव दिएका हुन्। नेकपा माओवादी केन्द्रले पार्टी पुनर्गठन गर्ने भएपछि केन्द्रीय समिति विस्तार गर्ने भएको छ। सर्वोच्च अदालतले गत फागुन 23 गते तत्कालीन एमाले र माओवादी बिउताएपछि माओवादी पुनर्गठन गर्ने क्रममा 200 सदस्यीय केन्द्रीय समिति विस्तार गरी 279 जना पुर्याउन लागेको हो। तत्कालीन नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटिमा एमालेबाट 241 र माओवादीबाट 200 जना थिए। एमाले माओवादी बिउतिएपछि माओवादीले 279 जना केन्द्रीय कमिटी बनाउन लागेको हो। माओवादीका 200 केन्द्रीय सदस्य मध्ये 18 जना एमाले प्रवेश गरेकाले त्यसलाई समेत थप गरेर केन्द्रीय कमिटी थप गर्न लागेको हो। आफ्नै संगठनतिर फर्किएको माओवादी पार्टीको अवस्थाका विषयमा 6 सदस्यीय कार्यदल बनाएर अध्ययन जारी राखेको छ, जसमा वर्षमान पुन, जनार्दन शर्मा, देवेन्द्र पौडेल, मातृका यादव, गिरिराज मणि पोखरेल र पम्फा भूषाल रहेका छन्। उक्त कार्यदलले पार्टी विधान र संगठन अवस्थाका विषयमा गृह कार्य गरिरहेको कार्यदल सदस्य एवं स्थायी समिति सदस्य मातृका यादवले बताए। सबै प्रदेश र जिल्लाबाट केन्द्रीय सदस्यको नाम सिफारिस भएमा स्थायी कमिटिमा छलफल भई केन्द्रीय कमिटिले अनुमोदन गर्ने भएको हो। आन्तरिक उडान बन्द भएको 50 दिनभन्दा बढी भइसकेको छ, तर आन्तरिक उडान खुला गर्ने विषय भने अन्यलमै छ। आन्तरिक उडान खुला गर्नुपर्ने भन्दै निजी हवाई सेवा प्रदायक कम्पनीहरूको छाता संगठन वायु सेवा सञ्चालक संघले दुई पटकसम्म सरकारलाई अपील गरिसकेको छ, तर सरकारले भने यस विषयमा कुनै तयारी गरेको छैन। बन्द भएको उडान खुलाउनु पर्ने भन्दै व्यवसायीले जेठ 25 गते र असार 1 गते सरकारलाई ध्यानाकर्षण गर्दै विज्ञप्ति जारी गरेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले पनि अन्तर्राष्ट्रिय उडान खुला गर्ने विषयमा छलफल भए पनि आन्तरिक उडानका विषयमा कुनै छलफल नभएको जानकारी दिए। तर आन्तरिक उडान खुला गर्ने अवस्था भइसकेको बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत बताउँछन्। अहिले वर्षाका कारणले सडक सञ्जालमा समस्या देखिन थालेकाले पनि यात्रुलाई सहजता दिन आन्तरिक उडान खुला गर्नुपर्ने वायुसेवा सञ्चालकहरूको भनाइ छ। तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरिया आन्तरिक उडान खुला गर्नुपर्छ भन्दैमा खुला नहुने बताउँछन्। मन्त्रालय र मेरो मनसाय त आन्तरिक उडान खुला गर्नुपर्छ भन्ने नै हो। बिस्तारै एक गन्तव्य एक उडान गरी खुला गर्ने हाम्रो मनसाय छ, मन्त्री अरगरियाले भने। तर आन्तरिक उडान खुला गर्ने विषय सीसीएमसी हुँदै मन्त्री परिषदबाट निर्णय भएर आउनुपर्ने अवस्था छ, तर त्यो भएको छैन। हामीले मात्रै उडान खुला गर्ने निर्णय पनि गर्न सक्दैनौँ। आन्तरिक उडानमा हेलिकप्टर व्यवसायीको भने पहिलो लकडाउनको तुलनामा अहिले व्यापार बढेको छ। दैनिक 30 वटा भन्दा बढी हेलिकप्टर उडान भइरहेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
इरानको नयाँ राष्ट्रपतिमा इब्राहिम राइसी निर्वाचित भएका छन्। 62% मतसहित राइसी इरानको 13औं राष्ट्रपतिमा निर्वाचित भएका हुन्। 10% मतगणना हुन बाँकी रहँदा आफ्नो जित सुनिश्चित भएको भन्दै कट्टरपन्थी विचारधाराको पक्षपाती राइसीले देशका सम्पूर्ण नागरिकहरूलाई धन्यवाद दिएका छन्। विजयी लगत्तै न्यायपालिका प्रमुख समेत रहिसकेका राइसीले वर्तमान राष्ट्रपति हसन रुहानीसँग भेट गरेका छन्। राइसीले अगस्तमा राष्ट्रपतिको शपथ लिनेछन्। निर्वाचनलाई केही सुधारवादी पार्टीहरूले बहिष्कार गरेका थिए। आलोचकहरूले निर्वाचनको औचित्यमाथि नै प्रश्न उठाएका थिए। उनको विजयले इरानको आन्तरिक राजनीति र विदेश मामिलामा समेत प्रभाव पर्न सक्ने विश्लेषण भइरहेका छन्। यद्यपि इरानको राजनीति प्रणालीमा राष्ट्र र राष्ट्रियता सम्बन्धी सबै मुद्दाहरूको अन्तिम निर्णय गर्ने अधिकार भने सर्वोच्च नेता आयतुल्ला अली खमेनीसँग हुन्छ। यसैबीच इजरायलले इरानमा इब्राहिम राइसीलाई नयाँ राष्ट्रपतिमा निर्वाचित भएको चुनावलाई अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो दिनुपर्ने बताएको छ। इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लियोर हैतले राइसीलाई इरानको अहिलेसम्मकै कट्टरपन्थी राष्ट्रपति बताएका छन्। ती प्रवक्ताले नयाँ राष्ट्रपतिले इरानको आणविक गतिविधिहरू बढाउने भन्दै सजग रहन आग्रह गरेका छन्। इरानमा राष्ट्रपति सर्वोच्च नेतापछि दोस्रो वरीयतामा हुन्छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। जारी युरोकप फुटबल अन्तर्गत आजदेखि समूह चरणका अन्तिम खेल सुरु हुँदैछ। समूह चरण अन्तर्गत आज समूह 1 को 2 खेल हुनेछ। आज हुने खेलमा अघिल्लो चरणमा प्रवेश गरिसकेको इटाली वेल्ससँग खेल्दैछ भने स्विजरल्यान्ड र टर्की एक आपसमा भिड्दैछन्। दुवै खेल नेपाली समय अनुसार राति 9:45 जाँदा सुरु हुनेछ। इटाली र वेल्स बीचको खेल रोममा हुनेछ भने स्विजरल्यान्ड र टर्की बीचको बाकुमा हुनेछ। अघिल्ला दुवै खेलमा जित निकालेको इटाली आज समूह चरणको अन्तिम खेल समेत जित्दै समूह विजेता बन्न चाहन्छ। दुई खेलबाट 6 अङ्क जोडेको इटाली हाल पनि शीर्ष स्थानमा रहेको छ। आफ्नो पहिलो खेलमा टर्कीलाई 3-0 हराएको इटालीले दोस्रो खेलमा स्विजरल्यान्डलाई पनि 3-0 गोल अन्तरले नै हराएको थियो। यता वेल्स पनि इटालीलाई हराएर नकआउट चरणमा पुग्न चाहन्छ। वेल्सका लागि आजको खेल महत्त्वपूर्ण रहेको छ। यसअघिका दुई खेलबाट 4 अङ्क जोडेको वेल्स समूहको दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा स्विजरल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको वेल्सले दोस्रो खेलमा टर्कीलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। जारी प्रतियोगितामा पहिलो जितको खोजीमा रहेको स्विजरल्यान्ड जितका साथ नकआउट चरणमा प्रवेश गर्न चाहन्छ। यसअघिको दुई खेलमा एकमा बराबरी तथा एकमा हार बेहोरेको स्विजरल्यान्ड 1 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। पहिलो खेलमा वेल्ससँग बराबरी खेलेको स्विजरल्यान्ड दोस्रो खेलमा इटालीसँग पराजित भएको थियो। यसअघिका सबै खेलमा पराजित टर्की भने समूहको पुछारमा छ। पहिलो खेलमा इटालीसँग पराजित टर्की दोस्रो खेलमा वेल्ससँग पराजित भएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। असार 8 गतेदेखि उपत्यकामा निषेधाज्ञा खुकुलो हुने, ट्याक्सी र निजी सवारी साधन जोर बिजोर अनुसार चल्ने, पसलहरू बार अनुसार खोल्न पाइने। कंग्रेसलाई पुरानो साखमा फर्काउन सभापतिमा उम्मेदवारी दिने आफूपक्षीय केन्द्रीय सदस्यहरूसँग देउवाको दावी, राजनैतिक अवस्था तरल रहेको तर्क, विमलेन्द्र निधिसँग फेरि संवाद गर्न देउवालाई सुझाव। आन्तरिक उडान खुलाउने विषय अन्यलमयी, अब बन्द गर्नुपर्ने कारण नै नभएको व्यवसायीको तर्क, खोल्ने मनसाय भए पनि निर्णय आफ्नो हातमा नभएको पर्यटन मन्त्रीको प्रतिक्रिया। इरानको 13औं राष्ट्रपतिमा 62% मतसहित इब्राहिम राइसी निर्वाचित। राष्ट्रपतिमा राइसी निर्वाचित हुनु विश्वलाई खतरा भएको इजरायलको चेतावनी, अहिलेसम्मकै कट्टरपन्थी राष्ट्रपति भएको तर्क। र जारी युरोकप फुटबल अन्तर्गत आजदेखि समूह चरणका अन्तिम खेल सुरु हुँदै पहिलो खेलमा इटाली वेल्ससँग र दोस्रो खेलमा स्विजरल्यान्ड टर्कीसँग भिड्दै। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।